Otish.com. Learn anywhere, anytime.
नमस्कार नमस्कार, आज कक्षामा स्वागत छ। सुन्दै हुनुहुन्छ मेरो आवाज? चिसो चिसो मौसम छ, गाह्रै भएकै होला होइन त? ल अब सुरु गरौँ। ल अब हामी आज तेस्रो सेटमा छौँ। त्योभन्दा अगाडि पहिलो र दोस्रो सेट गरेका थियौँ। अब प्रश्न नम्बर 1 तर्फ लागौँ। तल दिएका भनाइहरू अध्ययन गर्नुहोस् र उपयुक्त विकल्प छनौट गर्नुहोस् भन्ने प्रश्न आएको छ। अब यस्तो खालको प्रश्न अथवा जोडा मिलाउने प्रश्न आयो भने हामी पहिला अप्सनमा हेरेर काट्दै गए पनि हुन्छ, सजिलो हुन्छ। सबै कुराहरू जान्नुपर्छ भन्ने छैन होइन। कति बेला अवस्थामा त्यस्तो अवस्थामा लजिक लाउँदा ठिकै होला। अब यो मध्य मर्स्याङ्दी जलविद्युत आयोजना लमजुङ जिल्लामा पर्छ भनेको छ। मध्य मर्स्याङ्दी जलविद्युत आयोजना लमजुङ जिल्ला। अब यसको उत्पादन क्षमता पनि जान्नुहोस्, यो 70 मेगावाट हो, 70 मेगावाट। अब दोस्रोमा जाउँ। यो मध्य भोटेकोशी र भैरवकुण्ड सिन्धुपाल्चोक जिल्लामा पर्छन्। अब तपाईँले यो भैरवकुण्ड सिन्धुपाल्चोक यो खोला चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ, 3 मेगावाट हो। दुईटै सिन्धुपाल्चोक हुने मध्य भोटेकोशी। अब मध्य भोटेकोशीको 102 मेगावाट, मध्य भोटेकोशी यसको 3 मेगावाट हो, यो निर्माणाधीन अवस्थामा रहेको छ, 3 मेगावाट। अनि यो प्रस्तावित अरुण तेस्रो जलविद्युत आयोजना सङ्खुवासभा जिल्लामा पर्छ भनेको छ, यो 900 मेगावाटको हो। यो धेरै पटक सोधिरहेको प्रश्न पनि हो, यति कुरा जानौँ। अब भिओआइपी को पूर्ण नाम यहाँ भिडियो ओभर इन्टरनेट प्रोटोकल भनेको छ। अब मिलाउनुहोस्। अब यो ए को ठिक भएको, एक को ठिक, अब यहाँ 2 र 3 मात्र ठिक भनेको मिलेन, अप्सन डीमा जाने कुरै भएन होइन। अब भोटेकोशी र यो सिन्धुपाल्चोक जिल्ला दुइटै सिन्धुपाल्चोक हो, मैले मेगावाट पनि लेखिदिएँ, यो पनि सही हो। त्यसपछि यो अरुण तेस्रो जलविद्युत आयोजना सङ्खुवासभामा पर्छ, जो 900 मेगावाट छ, प्रस्तावित हो। त्यसैले 1 2 3 सही। सही एन्सर कुन भन्दा ल सही एन्सर अप्सन बी। अब दोस्रोमा जाउँ। नेपालमा सर्वप्रथम बिजुली बत्ती कहिले र कसका पालामा बलेको थियो भन्ने प्रश्न आयो। अप्सन ए 1968 चन्द्र शमशेरका पालामा, अप्सन बी 1972 भीम शमशेरका पालामा, अप्सन सीमा चाहिँ 2002 पदम शमशेरका पालामा, अप्सन डीमा चाहिँ 2007 मोहन शमशेरका पालामा। ल ट्राई गर्नुहोस्। ल अब सजिलो प्रश्न आएको छ। नेपालमा सर्वप्रथम बिजुली बत्ती कहिले र कसका पालामा बलेको थियो भन्ने प्रश्न आयो। जब फर्पिङ जलविद्युत आयोजना नेपालको पहिलो जलविद्युत आयोजना भनेर पढ्नुहुन्छ, चन्द्र शमशेरका पालामा चाहिँ 1968मा बेलायत सरकारले सहयोग गरेर 500 किलोवाटको पहिलो पटक बिजुली बत्तीको स्थापना। त यो तपाईँले यहाँ बुझ्ने के हो भन्दा 1968 जेठ महिनाको 9 गते नेपालमा पहिलोपटक बिजुली बत्ती बलेको हो। त्यसैले हामी जेठ 9 गतेलाई ऊर्जा दिवसका रूपमा मनाउने गर्छौँ। चन्द्र शमशेरका पालामा बेलायत सरकारले पहिलोपटक फर्पिङ जलविद्युत आयोजनामा लगानी गरिदिएको थियो होइन। यो चन्द्र शमशेरका पालामा सञ्चालनमा आएको हुनाले हामी चन्द्र ज्योतिको नामले पनि चिन्ने गर्छौँ फर्पिङ जलविद्युत आयोजनालाई। अब सही आन्सर कुन भन्दा अप्सन ए। लास्ट इयरमा शिक्षक सेवालाई सोधिसकेका प्रश्न हो यो। अब अगाडि बढौँ तेस्रो प्रश्नमा। यो त सबभन्दा सजिलो प्रश्न पनि पर्यो। नेपालमा सबभन्दा धेरै नगरपालिका भन्ने जिल्ला कुन हो भनेको छ। धादिङ, सर्लाही, रौतहट र चितवन। सबभन्दा धेरै नगरपालिका भन्ने। अब बी हान्न त पाइएन है। अब यो तपाईँले यसरी सम्झिनु हुन्छ, पुरानो गीतलाई याद गर्दा नि हुन्छ नि, नरौ मायालु भन्ने गीत छ नि, 16 वर्ष जवानीमा मै पनि झिल्के हुँदो भन्ने गीत होइन। ल हो, अब नगरपालिका बढी रौतहट, त्यही 16 वर्ष जवानी भन्दा सम्झिन्छ 16वटा। अप्सन सीमा भएको त स्थानीय तह बढी, यो खमा भएको स्थानीय तह बढी भएको सरलाई, स्थानीय तह बढी भएको सरलाई यसमा 20वटा स्थानीय तह छन्।
यो चितवन त सबभन्दा कम गाउँपालिका भएको एउटा मात्रै छ, इच्छा कामना गाउँपालिका। यो धादिङ भनेको गाउँपालिका भयो, धादिङमा जम्मा 11वटा गाउँपालिका छन्। यो कम गाउँपालिका भएको, कम गाउँपालिका भएको एउटा छ, त्यो इच्छा कामना गाउँपालिका। धेरै पटक सोधिसके पनि हैन। ल अब चौथो प्रश्नमा जाउँ। सही आन्सर कुन भन्दा अप्सन सी। चौथो प्रश्न, one vision one identity one community कुन क्षेत्रीय सङ्गठनको नाम नारा हो भनेको छ। Option A European Union, option बीमा चाहिँ आसियान, अप्सन सी सार्क र अप्सन डीमा बिमस्टेक। यो त नमिल्ने कुरै भएन। ल आसियान 1967 अगस्त 8 मा स्थापना भएको हैन, प्रधान कार्यालय इन्डोनेसियाको जाकार्तामा रहेको छ भनेर पढ्नुहुन्छ आसियान। ल अप्सन बी करेक्ट। ल अब पाँचौँ प्रश्नमा जाउँ। संविधानबाट सोध्यो, शासन प्रणालीबाट। तलका भनाइबारे विचार गर्नुहोस्। लोकसेवा आयोगका अध्यक्ष र सदस्यको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ भनेको छ हैन। अब त्यसपछि बीमा लोकसेवा आयोगको अध्यक्ष र सदस्य बन्नु 45 वर्ष भई स्नातक तह हासिल गरेको हुनुपर्छ भनेको छ। तेस्रोमा राज्यको तर्फबाट प्रदान गर्ने उपाधि, सम्मान, विभूतिहरू छन्, त्यो विभूषणहरू राष्ट्रपतिबाट प्रदान गरिन्छ भनेको छ। र अप्सन यो डीमा चाहिँ के भन्यो भन्दा संवैधानिक परिषदको सिफारिस गरेका जुन पदाधिकारीहरू हुन्छ त्यो नियुक्ति गर्नुभन्दा अगाडि संसदीय सुनवाई हुने व्यवस्था छ भनेको छ। ल माथिका सबै पनि भन्नुभयो, अब यहाँ सुन्नु ल। अब एकमा त डाउट छैन, अध्यक्ष र सदस्यको नियुक्ति संवैधानिक परिषदले सिफारिस गर्छ, त्यो राष्ट्रपतिले नियुक्त गर्ने कुरामा समस्या भएन हैन। अब दोस्रोमा जाउँ। लोकसेवा आयोगको अध्यक्ष र सदस्य बन्न 45 वर्ष यहाँसम्म त ठिकै छ। अब यहाँ स्नातक होइन, र अरू सबै 13वटा संवैधानिक निकायमध्ये 12वटाको चाहिँ स्नातक हो। अब यसमा चाहिँ स्नातकोत्तर यो डिग्री पास गर्नु पर्यो भने त यसमा लोकसेवा आयोगमा त्यस्तो प्रावधान छ। त्यसैले यो चाहिँ मिल्ने कुरै भएन। अगाडिसम्म त ठिकै थियो, यहाँ पछाडि बिगाऱ्यो। अब यो विभूषण दिने कुराहरू, उपाधि सम्मान दिने कुराहरू, राष्ट्रपतिले दिने कुरा त यसमा दुईमा छैन हैन। अब अर्को जाउँ, यो संवैधानिक परिषदले सिफारिस गरेका जुन पदाधिकारीहरू हुन्छन् त्यो नियुक्ति गर्नुभन्दा पहिला चाहिँ संसदीय सुनवाई हुने व्यवस्था भनेर धारा 292 मा हेर्नु भने संसदीय सुनवाई सम्बन्धी व्यवस्था गरेको छ। त्यो संसदीय सुनवाई समितिमा जम्मा चाहिँ 15 जना सदस्य हुने गर्छन्। अब त्यो 15 जना मध्ये हाम्रो दुईटा सदन छ, माथिल्लो सदन हैन। अब त्यो दुईटै सदनबाट आउने, जस्तो राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट चाहिँ छनौट हुने ती 15 जना मध्ये 12 जना चाहिँ प्रतिनिधि सभाबाट आउँछन् भने 3 जना राष्ट्रिय सभाबाट आएर जम्मा 15 जनाको संसदीय सुनवाई हुन्छ। त्यो नियुक्ति हुनुभन्दा पहिला सिफारिस गरिसक्यो भने त्यो कन्फर्म हो कि होइन, कहीँ केही कमी कमजोरी छन् कि भनेर चाहिँ संवैधानिक यो संसदीय सुनवाई गर्ने व्यवस्था रहेको छ। 292 धारामा हेर्नुभयो भने त्यो व्यवस्था हुन्छ। अब अप्सन सी ए सही भयो, यो दुई मात्रै बिगाऱ्यो, बी मात्रै बिगाऱ्यो नि त, यहाँसम्म पनि ठिकै थियो, पछाडि बिगाऱ्यो। ल अब छैटौँ प्रश्नमा जाउँ। यो राणाकालीन समयमा कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा उसलाई वृत्ति स्वरूप चाहिँ प्रदान गर्ने जग्गालाई के भनिन्थ्यो भनेको छ। रैकर, किपड, वीरताभूमि र गुठी। रैकर भनेको त यो कुनै सरकारी स्वामित्वमा रहेको भोगचलन गर्ने व्यक्तिले त्यो जग्गा हुन्छ, त्यसलाई भोगचलन गर्ने व्यक्तिले चाहिँ मालपोत तिर्न पर्ने जग्गा भनेको रैकर हो। त्यो अप्सन ए को त भन्न पाइएन नै हैन हो। अब सजिलो प्रश्न, यो वीरता, यो राणाकालमा कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गर्यो भने उसलाई वृत्ति स्वरूप प्रदान गर्ने जग्गा थियो, त्यसलाई वीरता भनिन्थ्यो। अब सातौँ प्रश्नमा जाउँ। यहाँ दिएका रोगहरू छन्, भाइरस, ब्याक्टेरिया, प्रोटोजोआ, फन्जाई आदि विभिन्न आधारबाट हुने रोगहरू, कुन क्रम सही छ भनेको छ।
रेबिज, दाँत, कालाजार, क्षयरोग। यहाँ पनि अब तपाईँले कुनै जाने गरेर अप्सनमा गए पनि भयो छिटो हुनलाई, होइन? पहिला एउटै रोग हेर्नु न, जस्तो अब यो रेबिज मानौँ। रेबिज केबाट लाग्छ भन्दा भाइरसबाट लाग्छ। अरू के के लाग्छन्? हेपाटाइटिस ए लाग्छ, हेपाटाइटिस बी लाग्छ, बी फर लाग्छ, रेबिज लाग्छ, दादुरा लाग्छ, इन्सेफलाइटिस लाग्छ, त्यसपछि हाँडे रोग लाग्छ, रुगाखोकी लाग्छ, पोलियो, इन्सेफलाइटिसहरू, इन्फ्लुएन्जा, ठेउला रोग, यिनीहरू केबाट भन्दा भाइरसबाट। अब सम्झिनलाई के गर्ने भन्दा एबी, यो एबी भाइरस भन्ने सम्झिनुहोस्, बी रे दाइ हाँडे, रुखा ठेउले भन्ने सम्झने हुन्छ। Hepatitis A, hepatitis B, B for rabies, दादुरा, इन्सेफलाइटिस, हाँडे, रुगाखोकी, पोलियो, इन्सेफलाइटिस। यतापट्टि तपाईँले इन्सेफलाइटिस भन्नुभयो भने यहाँ इन्फ्लुएन्जा भन्नुहोस्, अर्को ठेउला रोग। अब भाइरस भनेपछि यो एक सुरुमा आउनु पऱ्यो, यहाँ भाइरसै दिएको छ सुरुमा भनेपछि यिन दुईवटा अप्सन त मिल्दै मिलेनन्। यहाँसम्म त कन्फर्म भइगयो। अब कुनै तपाईँले ब्याक्टेरियाको कारणले लाग्ने यो ब्याक्टेरिया, अब लहरे खोकी, हैजा, यो त्यसपछि क्षयरोग, ट्युबरकुलोसिस भन्छ होइन, अनि म्यादे ज्वरो, धनुषटङ्का, निमोनिया, यस्ता यस्ता रोगहरू चाहिँ क्षयरोगबाट लाग्छ। यो चौथो दोस्रोमा भन्यो भने चाहिँ चार दोस्रोमा भएको यसै मात्रै छ। त्यसैले सही आन्सर अप्सन ए, 7 को अप्सन ए होइन। अब यहाँ माथि हेर्नु पर्यो, जस्तो यो भाइरसबाट लाग्ने रोग कुन हो यहाँ मध्ये भन्दा रेबिज हो, एक नम्बर आउनु पर्यो सुरुमा, यो दुईटामा अप्सनमा थियो होइन। दोस्रोमा ब्याक्टेरिया, ब्याक्टेरियाबाट लाग्ने रोग भनेको क्षयरोग हो, यो 4 नम्बरको यहाँ दोस्रोमा आउनु पर्यो भनेपछि अप्सन ए भयो। ल अब आठौँ प्रश्नमा जाउँ, अब मिल्यो होइन। ल अब समृद्ध नेपाल सुखी नेपाली गन्तव्य सहितको दीर्घकालीन सोच छ हाम्रो 2100सम्म। समृद्धि र सुखका लक्ष्यहरू कति कतिवटा तय गरिएको छ भने ल यसलाई त्यसरी सम्झाइने हुन्छ। यदि झुकिनुहुन्छ सुख र समृद्धिमा भने सुख छ छ त्यति सम्झे हुन्छ। अर्को चारवटा समृद्धिका त चारवटा आइ नै हाल्छन् होइन। त्यसै सुख छ भने चाहिँ सुखका छवटा भएको कहाँ छ भन्दा दुईटामा छ, यहाँ सुखका छवटा, यहाँ पनि सुखका छवटा छन् भनेपछि समृद्धिका चारवटा हुनु पर्यो। अब यहाँ समृद्धिका पाँचवटा होइन, अप्सन ग सजिलो भयो होइन। ल अब नौ प्रश्नमा जाउँ। यता गण्डकी प्रदेशलाई भर्खर मात्रै सोधेको जस्तो लाग्छ। तलका मध्ये दोस्रो स्तरको नदी कुन हो? कोशी, गण्डकी, कर्णाली, मेची। कसैले गण्डकी हान्नुभयो, कसैले कर्णाली हान्नुभयो। स्तरका आधारमा नदीलाई त्यस तीन स्तरमा विभाजन गरेको छ। पहिलो स्तरको नदी, दोस्रो स्तरको नदी, तेस्रो स्तरको नदी। हिमालय पर्वतमालाबाट बग्ने त्यो ठुल्ठुला नदीहरू हुन्, त्यसलाई पहिलो स्तरका नदी भन्छ। पहिलो स्तरको नदी गण्डकी, कोशी र कर्णाली, तिनका साथ साथ र सहायक नदी छन्। ती सबै सात सहायक नदीहरू गरेर 21वटा पहिलो स्तरका नदी प्लस महाकाली नदीको पनि उद्गम स्थल अपि हिमाल भएको हुनाले त्यसलाई पनि पहिलो स्तरको नदी मान्छ। त्यसैले पहिलो स्तरको नदी कतिवटा भन्दा 22वटा। अब दोस्रो स्तरका नदीहरू तपाईँले हिमालय पर्वतमालाबाट पहिलो भन्नुभयो, अब महाभारत पर्वतमालाबाट उत्पत्ति भएर बग्ने नदी भनेका दोस्रो स्तरका नदी हुन्। ती दोस्रो स्तरका नदीहरू मेरा भए कति हुन्छन् भनेर सम्झिने। अब यिनी पहिलो स्तरका त्यो जलविद्युत उत्पादनको लागि महत्त्व मानिन्छन्, यिनीहरू सिँचाइको लागि महत्त्व मानिन्छन्। मेरा भए कति हुन्छन् भनेर सम्झाइ दोस्रो स्तरका नदी आउँछन्। मेची, राप्ती, बाणगङ्गा, बागमती, कन्काई, कमला, तिन यस्ता कुराहरू हेर्नु चाहिँ यी सबै दोस्रो स्तरका नदी हुन्। त्यसैले अप्सन डी। अब दसौँ प्रश्नमा जाउँ। स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँपालिकामा कम्तीमा कति वडा हुनुपर्ने छ भनेको छ। कम्ती र बढी दिएको छ अप्सनमै। तर स्थानीय सरकार सञ्चालन त पढिसक्नु भएकै होला होइन। गाउँपालिका घोषणा गर्नु पर्यो भने कतिवटा वडा हुनुपर्ने, नगरपालिका हो भने कतिवटा घोषणा गर्नुपर्ने, स्थानीय सरकार सञ्चालनले व्यवस्था गरे अनुसार चाहिँ जिल्लाको वर्गीकरण 5 भागमा गरेको छ हैन। त्यसपछि यो वडा सङ्ख्याको सीमा निर्धारण गरिदिएको छ। फेरि वडा कति हुने भन्ने कुरा चाहिँ वडा निर्धारण गर्ने काम चाहिँ नेपाल सरकारको हुन्छ, तर वडाको सीमा निर्धारण गरिदिने काम स्थानीय सरकार सञ्चालन 2074 ले गरेको छ। त्यस बमोजिम अब यो गाउँपालिकामा 521 जाने भयो, नगरपालिकामा 935 जानु पर्यो। गाउँपालिका घोषणा गर्नलाई कम्तीमा 5 वडा, बढीमा 21 वडा, नगरपालिका घोषणा गर्न कम्तीमा 9 वटा वडा, बढीमा 35 वटासम्म बनाऊ भनेर सीमा निर्धारण गरिदिएको चाहिँ हो, सीमा निर्धारण गरिदिएको हो। तर कति बनाउने भन्ने कुरा चाहिँ यही पेरिफेरीमा रहेर बनाउनु पर्यो, नेपाल सरकारले निर्धारण गर्छ है त। ल अप्सन ए 11 नम्बर भर्खर आएको, सबैले जानिसक्नु भएकै होला। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन। जल्दो बल्दो उनी भारतका 13औं प्रधानमन्त्री हुन्। 2004 देखि 2014 सम्म दुईटा कार्यकाल खाएका थिए। उनी त्यो सिख समुदायबाट भारतमा प्रधान हुने भने प्रधानमन्त्री हुने पहिलो प्रधानमन्त्री भनेका मनमोहन सिंह हुन्। तपाईँले भारतको पहिलो प्रधानमन्त्री भनेर जवाहरलाल नेहरूलाई चिन्नुहुन्छ। ल सबैले मिलाइसक्नु भएको छ, सजिलो प्रश्न हो, हिजो मात्रै अस्ति मात्रै आएको होइन त। ल अप्सन डी। अब यसमा के व्याख्या गरिराख्नु। अब 12 नम्बरमा जाउँ। विश्वको भूगोलबाट आयो, जोडा मिलाउने प्रश्न छ। यस्तो खालको प्रश्नमा हामी के गर्छौँ, अप्सनमा हेर्छौँ, सट्टै एउटा जाने हेर्ने, अप्सनमा हेर्ने, अप्सनमा काटे भयो होइन। तपाईँले मरे डार्लिङ त जान्नुभयो होला होइन, यो मरे डार्लिङ कहाँ हो, अस्ट्रेलिया हो। अब सीको एक भएको अप्सन भनेको दुईटामा छ भने दुईटा अप्सन त मिलेनन्, यति जाने भयो। अब जस्तो तपाईँले अब भोल्गा नदी युरोप यो जान्नुभयो होला। डीको दुई भागको अप्सन कहाँमा छ भन्दा यसमा मात्रै छ, त्यसैले इक्जाममा त यसरी हेरेर आयो, अर्थ त्यसरी नै मिल्छ होइन त। ल कसैबाट डी पनि आएछ। ल अब 13 नम्बरमा जाउँ। यो राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व सञ्चालनका डटका रूपमा रहनेछन्। मौलिक हकको कार्यान्वयनका रूपमा, मार्ग निर्देशनका रूपमा, निर्देशक सिद्धान्तहरूका रूपमा र राज्यको दायित्वको रूपमा। राज्यका निर्देशक सिद्धान्तहरू दायित्वमा पर्दैनन् नि। जस्तो अब यो मौलिक हक र यसमा फरक छ। मौलिक हक चाहिँ राज्यको क्षमता अनुसार गर्ने हो होइन, त्यो पुरा गर्नुपर्छ भने यिनीहरू निर्देशक सिद्धान्त नीति तथा दायित्वहरू त मार्ग निर्देशनका रूपमा मात्रै रहने हो। र अर्को तपाईँले त्यो धारा 55 मा हेर्नुभयो भने यिनी जो राज्यका नीति निर्देशक सिद्धान्तहरू छन् यिनीहरू चाहिँ धारा 49 मा हेर्नुभयो भने मार्ग निर्देशकका रूपमा रहनेछन् भने। अब 55 धारामा जानुभयो भने के भन्छ भन्दा यी राज्यका नीति निर्देशक सिद्धान्तहरू नीति तथा दायित्वहरू चाहिँ जस्तो कार्यान्वयन भयो भएनन् भनेर कुनै पनि प्रकारको अदालतमा मुद्दा उठाउ के अरे भनेको त्यो प्रश्न उठाउन पाइँदैन भनेर चाहिँ उल्लेख गरेको छ धारा 55 मा। त्यसैले यी मार्ग निर्देशक मात्रै हुन्। ल अब 14 मा जाउँ। यो राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष र कतिजना सदस्य रहने व्यवस्था रहेको छ भन्ने प्रश्न आयो। अब यो संवैधानिक अङ्गहरू नेपालमा कतिवटा भन्दा 13वटा संवैधानिक निकायहरू हेर्नुहुन्छ, त्यो 13वटा मध्ये राष्ट्रिय मानवाधिकार आयोग एउटा हो होइन। अब यहाँ 13वटैमा तपाईँले यति बुझ्दा पनि भयो नि, जस्तो अब यो सदस्यका कुरा गर्दाखेरि यी 13वटा संवैधानिक निकाय जो अमलो निरारामा दशामा थामु भन्नुहुन्छ ती मध्ये चाहिँ महालेखा परीक्षक मात्रै एउटा हो, एकजना होइन, महालेखा परीक्षक एकजना, अरू सबैमा 5-5 जना हुन्छ भनेपछि अध्यक्ष एउटा हो। अब त्यो प्रमुख हुन सक्ला, त्यसरी बुझिदिनु होला। जस्तो 4 जना सदस्य हुन्छ जस्तो राष्ट्रिय मानवाधिकार आयोग। तपाईँले यसरी 13वटै निकाय जान्दा नि भयो नि, 13वटा 21बाट सुरु भएको छ, भाग 21बाट अमलोनी राराम दश आमा थामु, यी 13वटा संवैधानिक छन्। तीमध्ये यो महालेखा परीक्षक यो सुरुमा 21 22 अर्को जाने, यो 27मा जानु भने अन्य आयोग भनेर उल्लेख गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अनि त्यसपछि महालेखा परीक्षक, यसमा महालेखा परीक्षक मात्रै एकजना हो। लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, त्यसपछि महिला आयोग, दलित आयोग, समावेशी आयोग, आदिवासी जनजाति आयोग, महिला आयोग, थारू आयोग, मुस्लिम आयोग, यी 13वटा संविधान आयोगहरू छन्। त्यसमध्ये महालेखा मात्रै एउटा, अरूमा 5जना भनेर सम्झ्यो। अप्सन बी। 15मा जाउँ। यो त साथीहरू कार्यरत हुनुहुन्छ होला, धेरै जसो थाहा भइ नै भएको र के भन्नु पर्यो होइन। यसलाई एलएमबिआइएस केसँग सम्बन्धित छ भनेको छ। औषधि विज्ञान, खगोलशास्त्र, बजेट व्यवस्थापन, राजस्व सङ्कलन। यो मन्त्रालयगत बजेट प्रणाली हो क्या, यो चाहिँ बजेट सूचना प्रणाली होइन, line ministry budgetary information system. यो त नमिल्ने कुरै भएन, यो बजेट व्यवस्थापनसँग सम्बन्धित छ। 15को अप्सन बी। अब 16मा जाउँ। फ्रान्सेली राज्य क्रान्तिको नारा के रहेको थियो? स्वतन्त्रता, समानता र प्रेम। अप्सन बीमा स्वतन्त्रता, प्रेम र भातृत्व, अप्सन सीमा समानता, प्रेम र भातृत्व र अप्सन र भातृत्व दिएको छ। यो निरङ्कुश राजतन्त्रका विरुद्धमा चाहिँ सन् 1789 चाहिँ फ्रान्सले अथवा फ्रान्सेली जनताले गरेको जुन प्रकारको क्रान्ति थियो त्यसलाई हामी के भन्छौँ भन्दा फ्रान्सेली राज्य क्रान्ति भन्छौँ। फ्रान्सेली राज्य क्रान्तिलाई हामी बौद्धिक क्रान्तिको नामले पनि चिन्ने गर्छौँ होइन। त्यति बेला तत्कालीन राजा लुई सोह्रौँ थिए भने नेपालका राजा रणबहादुर शाह थिए भनेर पढ्नुहुन्छ। ल, अप्सन डी स्वतन्त्रता, समानता र भातृत्व। र 17 नम्बरमा जाउँ। झरनाहरूको बारेमा जोडा मिलाउने प्रश्न आयो। सर्वप्रथम रसुवाको भाङ्गे खोलाबाट धनेदाईको नमस्ते, यति भनेपछि धनेदाईको नमस्ते भनेपछि धनकुटामा नमस्ते झरना बुझिसक्नुभयो होला। यहाँ पनि त्यही गर्नुहोस्। नेपालको भूगोल त पढिसक्नु भएकै होला होइन, अथवा त्यसरी पढ्दा पनि हुन्छ, आफ्नो स्टाइल हुन्छ नि। जस्तो तपाईँले जस्तो ओखल ढुङ्गामा पोकली छ, रातामाटे छ, यसरी गर्दा पनि भयो होइन। अब होइन अलिअलि गीत गाउन मन लाग्छ, कविता भन्न मन लाग्छ भने ओखलढुङ्गामा पोकली रहेछ रहेछ, रातामाटे छरेर वैकुण्ठ हेर्दै पाल्पा जिल्ला काट्दै, मनाङ्गामा चेपे रहेछ, बजाङ्गामा सेती, कास्कीको पातले छाङ्गो देखिँदैन हजुर त्यति, यसरी पढ्दा पनि हुन्छ। त्यो आफ्नो आफ्नो स्टाइल हो, तपाईँले सिधै सम्झिनुहुन्छ भने त त्यस्तो आवश्यक पनि परेन होइन। अब नमस्ते धने दाईको नमस्ते धनकुटा। ल अब कालीकोट पचाल झरना, तेह्रथुमको यात्रुङ झरना, कालीकोटको पचाल, पढ्न बस्छु निद्रा लाग्छ किन होला आजकल भन्दै पढ। रूपसे म्याग्दी, गङ्गा जमुना, गङ्गा कहाँ के हो भन्दा धादिङ के हो। अब ए को 3 भएको अप्सन हेरे भयो, डीमा मात्रै रहेछ होइन। अब 18मा जाउँ। यो सराया नाच कुन जातिसँग सम्बन्धित छ? सराया नाच कुन विषयसँग सम्बन्धित छ? यहाँ दिएका मध्ये माया पेरम, खेतीपाती भित्र्याउने, विवाह व्रतबन्ध, त्यसपछि युद्ध अभ्यास। ल सुरु गर्नुहोस्। यो विशेष गरी यो सराया नाच दसैँको भोलिपल्ट नाचिन्छ। धेरै साथीहरू हुनुहुन्छ होला। अब यो गुल्मीतिरको अर्घाखाँची, पाल्पा, स्याङ्जा, त्यसपछि लगायतका जिल्लाहरूमा चाहिँ दसैँको भोलिपल्ट नाचिने नाच हो सराया नाच। यो सराया नाचमा के गरिन्छ भन्दाखेरि चाहिँ यो नाचको क्रममा चाहिँ हतियार देखाइन्छ कि हतियार नचाउने हो। त्यसो भएको हुनाले यो हतियार भन्ने बित्तिकै युद्ध अभ्यास शिक्षकलाई सोधेको प्रश्न पनि हो। अप्सन डी, यो नाचको क्रममा हतियार उठाएर हतियार नचाउने, त्यसैले यसलाई युद्ध अभ्याससँग भनेर उल्लेख गरेको पाइन्छ। 18 को घ। ल अब लिच्छवी कालमा अन्तरासन र परमासन अड्डाले के काम गर्दथ्यो? यहाँ दिएका मध्ये भूमि तथा रासो, विवाह र पारपाचुके सम्बन्ध कुराहरू, कुलो र खानेपानी र अदालती स्वरूप। कसैले क लेख्नु हो, भूमि राजस्व सङ्कलन गर्ने त कुथेरले गर्थ्यो नि। अब यो अन्तरासन र परमासन भनेका चाहिँ यो लिच्छवी कालमा न्याय सम्पादनका लागि व्यवस्था गरिएका सर्वोच्च न्यायिक निकायलाई मानिन्थ्यो अन्तरासन र परमासन भनेको। यो अन्तरासन भनेको न्यायिक निर्णय गर्नका लागि जो राजा सहितको बस्ने जो सभा हुन्छ अथवा इजलास हुन्छ त्यसलाई अन्तरासन। परमासन भनेको चाहिँ यो पञ्चखतको मुद्दा हेर्ने अधिकार भएको अड्डा के, त्यसलाई चाहिँ परमासन भनिन्थ्यो। अन्तरासन भनेको न्यायिक निर्णय दिनका लागि राजा सहितको सभा बस्थ्यो अथवा इजलास बस्थ्यो, त्यसलाई के भनिन्थ्यो भन्दा अन्तरासन भन्ने गरिन्थ्यो। यिनीहरू दुइटै न्यायिक निरूपणसँग सम्बन्धित छन्, अदालती स्वरूप हुन्। ल, अलि सानो सानो अक्षर देखियो, देखिन्छ कि देखिँदैन। अब यहाँ कुन ठिक होइन भनेको छ। नेपालमा आर्थिक वर्ष 63-64 देखि एक गाई उत्पादन कार्यक्रम लागू गरेको छ। तपाईँले हिजो मात्रै पढ्नु भएको होला क्लासमा पढ्ने साथीहरूले, होइन? एक गाई उत्पादन कार्यक्रम अहिले 42 जिल्लामा सञ्चालित छ। कहाँ प्रडक्ट बढी हुन्छ, यो त के अरे प्रमोसन गरेको छ भन्ने त हेर्नु भयो होला नि त। ती 42वटाको जान्न पर्यो है। त्यो अब यो नेपालमा चाहिँ 2006बाट दोलखा जिल्लाबाट लोक्ता खेतीको लागि छनौट गरेको थियो पहिलोपटक भन्ने जान्नुहुन्छ नि। यो त सबै जान्नुपर्ने हुन्छ। 42 जिल्लामा सञ्चालित छ अहिले एक गाई उत्पादन कार्यक्रम, ओबिओपी कार्यक्रम। हिजो पढेका साथीहरूले त पढिसक्नु भएको छ, देखेको थिएँ कता लाइभमा होइन, सरले पढाइसक्नु भएको होला। भनेपछि यो सबै जान्नु पर्यो। रूपन्देही काभ्रेतिर खोल्या रहेछन् डेरी, बागलुङमा हाते कागज बुन्दै माया मेरी, चितवनको बासमती, झापाको सुपारी, सुनसरीको बेसार जस्तै रहेछ तिम्रो सारी भन्ने पढ्नुभयो। ती सबै कहाँ कहाँ तोक्या छ भन्ने कुरा जान्नु पर्यो होइन, त्यो कुरा जान्ने। अब यो 63-64 भनेको 2006 हुन आउँछ। सन् 2006बाट यो जापानबाट अवधारणा आएको, नेपालमा चाहिँ 2006 दोलखामा लोक्ता खेतीको लागि छनौट, यो ठिक छ। अब प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना 7 वर्षभित्र फलफुलमा आत्मनिर्भर लक्ष्य राखिएको छ, यो पनि ठिक हो। अहिले सुपर्जनको सङ्ख्या 21 भन्ने पढ्नु भयो होला होइन। हो, दोलखा लोक्ता खेती। अनि यो आर्थिक सर्वेक्षण 80-81 अनुसार 2023मा नेपालमा आएका पर्यटकमध्ये भारतपछि सबभन्दा बढी कहाँबाट आए भन्ने कुरा गयो। ल मिलाउनु त। अब अहिले पर्यटकको बसाइ अवधि 13.2 दिन, यो त ठिकै छ होइन, यो पनि ठिक छ भने चाहिँ गलत त यो नि भइ नै हाल्यो। तपाईँले क्रम जान्न मन लाग्यो, पहिला इन्डियाबाट सबभन्दा बढी आए, त्यसपछि अमेरिकाबाट आए, त्यसपछि चाइनाबाट आए, आइएससी गर्ने, अनि बेलायतबाट आए, त्यसपछि अस्ट्रेलियाबाट आए, आइए गर्ने, बिए गर्ने, अनि बङ्गलादेश। यो त 31.5% हो सबभन्दा बढी आएका। अनि त्यसपछि बङ्गलादेशबाट 3.6% जति आएका छन्। अन्य त अरू बाँकी नै भइहाल्यो। यो 13.2 दिन बसाइ अवधि, यसलाई 15 दिन पुर्याउन लक्ष्य राखेको छ। 2025ले 15 दिन पुर्याउन लक्ष्य राखेको। अनि अहिले खर्च प्रति पर्यटकले औसतमा हेर्दाखेरि 41 अमेरिकी डलर खर्च गर्छन् भने त्यसलाई हामीले अब 2025सम्म 90 पुर्याउन लक्ष्य राखेका छौँ होइन। भारतपछि अमेरिका। तर यसो सम्झिनु हुन्छ, यो पर्सेन्ट त त्यसरी सोध्ने कुरो भएन, नसोध्ला नि होइन। पहिला आइएससी गर्ने, बिए गर्ने, बच्चा बच्ची जन्माउने भन्नु सम्झ्यो नि त। त्यो गाह्रै भएपछि त्यसरी सम्झ्यो। ल अप्सन सी, भारतपछि सबभन्दा धेरै आउने भनेका अमेरिका वा चिनमा तेस्रोमा पर्छ, यो क्रम चाहिँ हो। ल अब 21 नम्बरमा जाउँ। यो नेपालमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यान्वयन अवधि तलका मध्ये कुन हो भनेको छ। 10 वर्षीय अवधि भनेर पढ्नु होला नि हिजो, तपाईँले हिजै पढे जस्तो लाग्यो। 7वटा प्रदेशका 77 जिल्लालाई समेट्ने गरी यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुरु भएको छ। 73बाट यो 82सम्मको अवधि हो, 10 वर्षीय हो यो। यस अन्तर्गत तपाईँले पढिसक्नु भएको सुपर्जनको सङ्ख्या 21 पुग्यो भनेर पढ्नु भएको होइन। ल 21को क। अब 22, दिगो विकासका लक्ष्यले 2030सम्म निरपेक्ष गरिबीको जो रेखामा रहेको जनसङ्ख्या छ कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ? अब यो भन्दै गर्दाखेरि तपाईँले अहिलेको नेपालको गरिबीको अवस्था कति, सहरी गरिबी कति, त्यसपछि ग्रामीण गरिबी कति, 16औं योजना लिएको लक्ष्य कति, सबै एकैचोटि पढ्नु होला, सजिलो हुन्छ।
जस्तो अहिले निरपेक्ष गरिबी, अब आफ्ना आधारभूत आवश्यकता परिपूर्ति गर्न नसकेको अवस्थालाई हामी निरपेक्ष गरिबी मान्छौँ। अहिले 20.27% छ। अब यो मध्ये तपाईँले जस्तो ग्रामीण गरिबी हेर्नुहोस्, ग्रामीण जनसङ्ख्यामा कति पर्सेन्ट गरिबी छ भन्दा 24.66% छ होइन। त्यसपछि सहरी, ग्रामीणको तुलनामा सहरीमा त के होला, कम होला, 18.34% छ। यो सहर र गरिबीको कुराहरू, यो ग्रामीणको कुराहरू भए। समग्रमा यति हो अहिले। भनेपछि अब यो दिगो विकासको लक्ष्य भन्यो, यो त अहिलेको हालको अवस्था हो। दिगो विकासले कति लियो यसलाई भन्दा 4.9%मा झार्ने लियो, गरिबी त बढाउने कुरो भएन, झार्ने लियो। अब 16औं योजना आयो फेरि हेर्नुहोस्, 16औं योजनाको लक्ष्य कति भन्यो भने 12%मा झार्ने लक्ष्य लियो। अनि हाम्रो त दीर्घकालीन सोच पनि छ 2100सम्म, दीर्घकालीन सोचले यो निरपेक्ष गरिबीलाई 0%मा झार्ने लक्ष्य राख्यो। यसरी हेर्नु पऱ्यो कि समग्र पढ्दाखेरि त एक ठाउँमा ल्याएर। अब एन्सर चाहिँ यही भइ नै हाल्यो। अब विभिन्न 10वटा सूचकका आधारमा चाहिँ बहुआयामी गरिबी त्यो मापन गर्ने गरिन्छ होइन। अब अर्को हुन्छ बहुआयामी गरिबी। अहिले बहुआयामी गरिबी कति? हाल नेपालको बहुआयामी गरिबी 17.4% छ। यसलाई दिगो विकासले, दिगो विकासको अवधि भनेको 86-87सम्म है नेपाल, त्यो उसमा जान्नु होला, कहिलेकाहीँ त्यो अवधि पनि सोधेको थियो गत वर्ष कसलाई हो। अनि 3%मा झार्ने भनेको छ दिगो विकासको लक्ष्य 3% बहुआयामी गरिबीलाई। अब अहिले त एन्सर यही भइहाल्यो 4.9। अब अहिलेको गरिबी कति, 16 योजनाले कतिमा झार्ने लक्ष्य लियो, त्यो गरिबीमध्ये ग्रामीण कति, सहरी कति, अनि दिगो विकासले कति झार्ने लक्ष्य लियो, 16 योजनाले कतिमा झार्ने लक्ष्य लियो, अनि दीर्घकालीन सोच भनेको आर्थिक वर्ष 2100सम्म कतिमा झार्ने लक्ष्य आयो, यिनी कुराहरू ख्याल गर्नु पर्यो। ल अर्को जाउँ, क्रम मिलाउनुहोस् यहाँ दिएका मध्ये समय अवधिका आधारमा, घटनाक्रमका आधारमा। अब सबै नजान्दा नि हुन्छ होला यस्तो अवस्थामा। जस्तो तपाईँलाई सबभन्दा लास्टमा कुन भयो जस्तो लाग्छ? दुईको विकासको लक्ष्य त तपाईँको 30सम्म भइहाल्यो नि, 2016देखि 30सम्म। यो सनमा भयो, यसलाई कन्भर्ट गर्नु न, विक्रमसम्म आइहाल्छ। ल मिलाउनु न, के छ यो 14औं किराँती राजा स्तुङको पालामा अशोक सम्राट नेपाल आएका थिए भन्न पढ्नुहुन्छ, यो ईसापूर्व 249तिर होइन। अनि पाल्पा दरबारको निर्माण चाहिँ यो पुनर्निर्माण भएको चाहिँ हो 2064मा। अनि दामोदर पाण्डेको हत्या कहिले भयो? 1804मा होइन। अनि अलो पर्व त जानिहाल्नुहुन्छ 1904मा वीरगन्जको अलो भन्ने ठाउँमा। इतिहास पनि पढिसक्नु भयो होला नि। अब मिलाउनुहोस्, अब दुई लास्टमा भएको चाहियो, दुईटामा छ भने दुईटा काट्यो, दुई लास्टमा झन् चाहियो। अब अर्को मिलाउनुहोस्, अनि त्यसपछि अलि अगाडि आउनु पऱ्यो के भन्दा 1900 आउनु पऱ्यो भने 3 आउनु पऱ्यो लास्ट सेकेन्डमा। सबभन्दा सुरु 1 नै भयो, त्यसपछि 3 दामोदरको 1800 भयो, त्यसपछि अर्को आएर अप्सन नमिल्या हो फर्मुला, एउटै एउटै मिल्दो रहेछ, मिल्छ मिल्छ। अब त्यसपछि आयो कुन भन्दा 1800 वाला आउनु पर्यो, 1900 आउनु पर्यो भनेपछि 1900 भनेको 4 भएको अप्सन यसैमा छ होइन, अप्सन सीमा, सीमै मिल्दो रहेछ। अब 24 नम्बरमा जाउँ, बल्ल आधा आधा प्रश्न आयो नि त। ल अब जोडा मिलाउनुहोस्।
यहाँ कृति दिएको छ, त्यो कृतिमा मिलाउनु त। अब यो ऐठन त नमिल्ने कुरै भएन, अथवा तपाईँहरूले पढिरहेकै पनि त होला नि कुनै कुनै त यिनीहरू होइन। अब कर्णाली ब्रिज त पढेकै होला, अथवा यो ऐठन अथवा करोडौँ कस्तो त सुन्नुभएकै होला। ल मिलाउनुहोस्। ल कर्णाली ब्रिज बुद्धिसागर एको दुई भएको अप्सन चाहियो भनेपछि दुईटामा रहेछ, यिनी काटे भयो। अनि त्यसपछि ल ऐठन त जान्नुहुन्छ विवेक ओझा। अब सीको एक भएको यहाँ 4 छ भने यहाँ 1 छ, सही आन्सर यही नै भयो। करोडौँ कस्तो जम्मा न्यौपाने भयो नि यहाँ होइन। ल यति जान्न पर्यो। अब 25 मा जाउँ। तलका मस्यौदा समितिका संयोजकहरूबाट सही उत्तर छान्नुहोस्। यहाँ दिएका जोडा छ, कुन सही छ? 2015 सालको संविधान मस्यौदा समितिका संयोजक ऋषिकेश शाह, 19 को संविधान मस्यौदा समितिका संयोजक भगवती प्रसाद सिंह, 47 को संविधान मस्यौदा समितिको संयोजक विश्वनाथ रिमाल र 63 सालको यो संविधान मस्यौदा समितिका संयोजक लक्ष्मण प्रसाद अर्याल भनेको छ। यहाँ दिएका मध्ये कुन चाहिँ सही हो पत्ता लगाउनु पर्ने छ। माथि प्रश्नले सही उत्तर भनेको छ, गलत पत्ता लगाउने होइन हो। अब यता घ पत्ता लगाइसक्नु भएकै छ होइन। 63 को यो 15 को भगवती प्रसाद सिंह हो, अनि 19 को आयो ऋषिकेश शाह, यसलाई उल्ट्याउन पर्यो, सही बनाउनलाई उल्ट्याउन पर्यो। अब 47 को विश्वनाथ रिमाल होइन, उपाध्याय हो। ल अब हामी 26 नम्बरमा जाउँ। यता पनि त्यही गरौँ, गौरवमय क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति थाहा छ अरूभन्दा नि होइन। यहाँ दिएका भने सबभन्दा सजिलो अघि पनि भनेको थिएँ फ्रान्सेली राज्य क्रान्ति। अब 1 7 8 9 भनेर पढ्नुहुन्छ। यो चाहिँ 1 सीको 1 भएको चाहियो भने दुईटामा रहेछ यहाँ पनि, भने दुईटा काटिदिनुहोस्। औद्योगिक क्रान्ति 1760 देखि 1840 सम्म बेलायतमा भएको क्रान्ति हामीले अघिल्लो सेटमा गरेका थियौँ। बीको 4 भएको चाहियो। अब बीको 4 सीको 1 भएको, बीको 4 बीको 4 सीको 1 दुईटैमा छ। अब अर्को पत्ता लगाउनुहोस्, गौरवमय क्रान्ति कहिले हो? गौरवमय क्रान्ति 1688 होइन, परेन। ल अप्सन ए। अब 27 मा जाउँ। नेपालले युसँग दौत्य सम्बन्ध करार गरेको छ। पहिला दौत्य सम्बन्ध 1975 मा कायम गरेको थियो। दोस्रो, नेपाल युएनओमा सन् 1955 मा प्रवेश गरेको, यता कण्ठै छ होइन। अब नेपाल बिमस्टेकको सदस्य 2004 मा भएको, 2004 फेब्रुअरी 8। यहाँ दिएका मध्ये सबै ठिक। ल अब हामी 28 मा जाउँ। धर्म संस्कृति पढिसक्नु भएकै होला। जनजातिबाट सोधेको कुन समूहमा कति सङ्ख्या मात्रै सजिलो प्रश्न छ यो त होइन। ल अब त्यो त के गाह्रो छ। लोकमुखमा 10वटा, सुविधा वञ्चित पशु 15वटा, सीमान्तकृत अहिले 20वटा होइन, अति सीमान्तकृत 12वटा। ए को 4 भएको अप्सन चाहियो, दुईटामा छ, अनि बी को 1 चाहियो। ए को 4 बी को 1 भनेको सीमा छ। ल अब यति सजिलो पनि क भने त बर्बादै भएन। अब 29मा यो कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहितको सूचना नदिकन थुनामा राख्न पाइने छैन। यो हक नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्छ भनेको छ। न्याय सम्बन्धी हक, निवारक नजरबन्द विरुद्धको हक, अपराध पीडितको हक र यातना विरुद्धको हक दिएको छ। यो एउटा मान्छेलाई अन्याय भयो, अन्याय नपाएर विष खाएर मर्यो, न्याय सम्बन्धी हक 20मा छ हैन। यो त सजिलै छ नि, न्याय नपाएपछि विष खाएर मरिन्छ, यो 20 धारा नम्बर 20मा छ। हाम्रो 31वटा मौलिक हकमध्ये धारा 20मा चाहिँ न्याय सम्बन्धी हकको व्यवस्था गरेको छ। ल अब 30मा जाउँ। सार्कमा हाल विद्यमान रहेका जो सङ्गठनहरू छन् ती सङ्गठनहरू पहिला तपाईँहरूले 11वटा पढ्नु भएको थियो। जब 18औं शिखर सम्मेलन भयो नेपालमा, 18औं शिखर सम्मेलनले चाहिँ तिनीहरूलाई घटाएर 5वटामा गाभ्यो। अब ती 5वटा केन्द्रहरू कहाँ कहाँ छन् भन्ने कुरा जोडा मिलाउने सोध्यो। र ट्राई गर्नुहोस् त। ल अब यसलाई त यसो सम्झ्यो हो, क्षयरोगी जति नेपालमा, सार्क क्षयरोग केन्द्र कहाँ भन्दा नेपाल। पाकिस्तानका मान्छे ऊर्जाशील हुन्छन्। अब तपाईँले यो ऊर्जा सम्बन्धी कुराहरू आयो, सार्क वातावरण तथा ऊर्जा केन्द्र भनेको होला त्यो पाकिस्तान। कृषि राम्रो बङ्गलादेश, सार्क कृषि तथा सूचना केन्द्र भनेको छ बङ्गलादेश। श्रीलङ्काको संस्कृतिले मनै लोभ्याउने भन्ने सम्झे हुन्छ संस्कृति। अरू बाँकी रहेको भारत, भारतमा एउटा के छ भन्दा सार्क विपद व्यवस्थापन केन्द्र छ। यी 5वटा केन्द्र हुन्। अहिले सङ्गठन सार्कका विद्यमान सङ्गठनहरू 5वटा हुन्। हो, विपद व्यवस्थापन। अब सुरुमा यसरी जाँदा पनि भयो, सार्क सांस्कृतिक केन्द्र जान्ने श्रीलङ्का, श्रीलङ्काको संस्कृतिले मनै लोभ्याउने। क्षयरोगी जति नेपालमा, सार्क क्षयरोग तथा एचआइभी एड्स केन्द्र भनेको होला त्यो नेपालमा। पाकिस्तानका मान्छे ऊर्जाशील हुन्छन्, सार्क वातावरण तथा ऊर्जा केन्द्र भनेको पाकिस्तानमा। कृषि राम्रो बङ्गलादेश, सार्क कृषि सूचना केन्द्र बङ्गलादेश। अनि भारतमा चाहिँ सार्क विपद व्यवस्थापन केन्द्र छ। यति कुरा जानेपछि मिलि नै हाल्यो। ल 30को अप्सन बी। अगाडि बढौँ। यो बच्चालाई दिइने डिपिटी खोपमा तलका मध्ये कुन पर्दैन, यिनीमध्ये कुनलाई दिइँदैन त? डिपिटी यहाँ दिएका मध्ये 3वटालाई डिपिटी दिइन्छ, एउटालाई दिइँदैन। एकजना साथीले त मिलाइसक्नुभयो, अरू केही छ? क्षयरोग विरुद्ध बिसिजी दिइन्छ नि, यो रोगको विरुद्ध त बिसिजी दिइन्छ। क्षयरोग विरुद्ध दिने खोप भनेको बिसिजी हो। यिनी सबै 3वटामा चाहिँ डिपिटी दिइन्छ। अप्सन ए सही आन्सर। अब 32मा जाउँ। नेपालले बेलायतपछि दौत्य सम्बन्ध कायम गरेको दोस्रो राष्ट्र कुन हो? फ्रान्स, अमेरिका, चीन, जापान। अब अहिलेसम्म 183 देशसँग नेपालको दौत्य सम्बन्ध कायम भएको छ। यो त बिगार्नै भएन नि, हैन? अब त्यो पछाडिबाट तपाईँले अहिले 183 देशसँग भनेको छ हालसम्म, पछाडिको जान्नु होला। नाकमा टोकी 179औं देश कुन भनेर सोध्यो होइन, अघिल्लो वर्ष अफिसरलाई सोधेको प्रश्न त्यही त हो। नेपालसँग दाउत्य सम्बन्ध 179औं भनेर सोधेको थियो भनेपछि अब अन्त्यमा मात्रै जानेर भएन, क्रमश जान्ने 183 किरिबाटी, त्यसपछि टोगा 182, त्यसपछि यो मालावी के अरे मार्सल आइल्यान्ड 181, त्यसपछि क्यामरुन, 180, 179 नाउरू, यसै क्रमशः 183 किरिबाटी, 182 टोङ्गा, 181 मार्शल आइल्यान्ड, 180 क्यामरुन, 179 कति, यही प्रश्न सोधे 79 होइन, नाउरू। क्रमैसँग जान्दा हुन्छ यसरी। यो 2024 83 चाहिँ 2024 जुलाई 17 अन्तिम चाहिँ यही हो। अहिलेसम्म 183सम्म भएको छ। भनेपछि यहाँ त के सोध्यो भन्दा बेलायतपछि दोस्रो भन्यो। अब तपाईँहरूले BAIFC क्रमशः 5 र सुरुका बेलायत, अमेरिका, इन्डिया, फ्रान्स, चाइना 2007 सालभन्दा पहिला चारसँग भएको थियो। अब यहाँ बेलायतपछि दोस्रो भनेको छ अमेरिका, मिलाइसकिएको छ होइन। 1947 अप्रिल 25 अमेरिकासँग हो। ल अब 33मा जाउँ। आत्तिन त भएको छैन, अब आधा घन्टामा सक्छु ल, नआत्तिनु होला। अब सार्क सचिवालयको औपचारिक भाषा अङ्ग्रेजी हो। दोस्रो, पदावधि नसकिँदै राजीनामा दिने, यो चाहिँ सही है, इङ्ग्लिस भाषामा हुन्छ। अब तपाईँले युएनमा पढ्नुहुन्छ नि, युएनमा चाहिँ इङ्ग्लिस र फ्रेन्च दुईवटा भाषा चाहिँ कार्यालयमा प्रयोग हुन्छन् होइन। छवटा आधिकारिक भाषा भयो भने कार्यालयमा प्रयोग हुने भाषा दुईवटा इङ्ग्लिस र फ्रेन्च मात्रै हुन्। अब यो पदावधि नसकिँदै राजीनामा दिने महासचिव मालदिप्सकी फतिमा दियाना सहित हुन् भनेको छ। यिनी एक मात्र महासचिव हुन् महिला, एक मात्र महिला महासचिव फतिमा दियाना सैयद, महिला महासचिव उनी मालदिप्सकी हुन् होइन। मालदिप्स सार्कमा अहिलेसम्म 15वटा महासचिव भए। पहिलो अब्दुल हसन हुन्, अहिलेका गुलाम सरवार हुन् भन्ने पढ्नुहुन्छ होइन। अनि यिनी मालदिप्स 10औं महासचिव पनि हुन् यिनी। यसका विशेषता दुईटा, एउटा फतिमा दियाना सैयद भनेको सार्कको इतिहासमा हेर्ने भने एकमात्र महिला महासचिव, अर्को अवधि नपुग्दै राजीनामा दिने महासचिव पनि यिनी होइन। पदावधि 3 वर्षको हुन्छ नि, अब पहिला 2 वर्ष हुन्थ्यो, अब 3 तिया 9 भनेर सम्झिनुहोस्, यो 11औं सम्मेलनले होइन 9औं सम्मेलनले हो। त्यसैले 3 वर्ष बनाएको, 9औं सम्मेलनले बनायो भनेपछि 3 तिया 9 भनेर सम्झिन सजिलो भयो होइन। हो, अब यो सार्क वर्ष भनेको चाहिँ डिसेम्बर 1 होइन, सार्कको स्थापना 1985 डिसेम्बर 8 हो। त्यसैले यसैलाई हामी चार्टर डे मनाउँछौँ भनेपछि यो पनि गलत, यो पनि गलत, 1 र 2 सही भएको चाहियो, मिलाइसक्नु भएको छ भनेपछि कुन भन्दा अप्सन ए। ल अब 34 नम्बरमा जाउँ। यो झुमरा नाच कुन समुदायमा प्रचलित नाच हो? तुमरा त हाम्रा बाहेक को छ र भन्ने हुन्छ नि झुमरा। ल अब मिलिसक्यो थारू, जान्ने जान्ने पनि थारू हाल्ने हुन्छ भने होइन। ल झुमरा, रानी, तरवार, बाह्रमासे, पर्खेलिया, सरू नाच, चाँचर नाच, पर्खेलिया कट्टेहर, बर्खाई नाच, चोरखेलिया, जटाजटी नाच, लट्ठी नाच, हङ्गुवा नाच, यस्ता नाचहरू नाच्छन् थारूहरू। अरू थप्न मन लाग्यो थप्नु। ल अब 35 नम्बरमा जाउँ। विश्वको भूगोलबाट दिएको प्रश्न हो, सजिलो प्रश्न पनि छ। अक्षांश बढ्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम घट्दै जान्छ, अनि अक्षांश घट्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम पनि घट्दै जान्छ। तेस्रोमा दियो देशान्तर रेखाहरू वृत्ताकार स्वरूपका हुन्छन्। चौथोमा दियो 0 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। ठिक छ भनेको छ। धेरै साथीहरूको एन्सर आइसकेको छ। जस्तो अक्षांश र तापक्रमको सम्बन्ध उल्टो सम्बन्ध हुन्छ भन्ने जान्ने, तापक्रम बढ्यो भने अक्षांश घट्छ। ल त्यही दुईटा कुरा थाहा भयो। अक्षांश बढ्दै जाँदाखेरि तापक्रम घट्छ भनेको अक्षांश र तापक्रमको सम्बन्ध उल्टो सम्बन्ध हुन्छ। त्यसैले यहाँ अक्षांश बढ्दै जाने भने तापक्रम के हुनु पर्यो? घट्न पर्यो, उल्टो सम्बन्ध हुन्छ। यति बुझे भयो। अब यहाँ ठिक हो भनेको छ, त्यसैले यहाँ उल्टो सम्बन्ध आएको हुनाले ठिक त भइ नै हाल्यो होइन। यहाँ लाउँदाखेरि मिस्टेक भएको है, यो चाहिँ होइन।
माथिको ठिक हो भनेको छ। अब यो देशान्तर रेखाहरू वृत्ताकार हुन्छन् भनेको छ। अक्षांश रेखा वृत्ताकार हो, यो त अर्धवृत्ताकार हुन्छ, अर्धवृत्ताकार। अब यसको उल्टो भएपछि त मिल्ने कुरै भएन हैन। 0 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा होइन, प्रधान मध्याह्न रेखा भनिन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा भन्दा त 180 डिग्रीको देशान्तर रेखा चाहिन्छ होइन त। ल, विश्वको भूगोलमा पढिहाल्नुहुन्छ, अहिले यति जान्नुहोस्, अप्सन ए है त्यसको चाहिँ। ल, अब असंलग्न राष्ट्रहरूको आन्दोलन नामको 19औं सम्मेलन 2024 मा कुन देशमा भएको थियो भन्ने प्रश्न आयो। Indonesia, Uganda, Azerbaijan, Fiji. सबैको एन्सर ग हो, कसैको ख आयो। अजरबैजान त 18 हो नि त। ल, युगान्डाको कम्पाला, अब यसको 2024 जनवरी 19-20 यही डेटमा भएको। नेपालबाट पुष्पकमल दाहाल प्रचण्ड सहभागी भएको थिए होइन त। युगान्डाको कम्पालामा भएको थियो। यसको नारा भनेको साझा विश्व समृद्धिका लागि गहन सहकार्य भनेर नारा रहेको थियो। पछिल्लो अब 20औं तोकेको छैन है त। ल, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कहिलेदेखि कार्यान्वयनमा आएको भन्ने प्रश्न आयो। 26 जुन 1945, 24 अक्टोबर 1945, 13 फेब्रुअरी 1949 र 14 डिसेम्बर 1955। ल, सही आन्सर अप्सन बी। यो त हस्ताक्षर भएको हो नि त, बडापत्रमा हस्ताक्षर भएको। यो त नेपालले सदस्यताको लागि निवेदन दिएको हो। 1955 डिसेम्बर 14 मा चाहिँ नेपाल सदस्य भएको, युएनओको सदस्य भएको यहाँबाट होइन त। ल, अब अर्को प्रश्न जाउँ। ल, अब अर्को जाउँ, 38 नम्बर। यो मङ्गल ग्रहको सबभन्दा अग्लो पर्वत समुद्रभित्रको उच्च पर्वतमाला भनेको छ। अब समुद्रभित्रको उच्च पर्वतमाला जानिहाल्नु हो, यो कर्डिलेरा पर्वत। ए जानेपछि अब बीको 3 भएको अप्सन हेर्नुहोस्, दुई ठाउँमा छ होइन, ल मिलाउनु त्यही पनि। मङ्गल ग्रहको सबभन्दा अग्लो पर्वत मिलिसकेकै छ। ल ओके, अप्सन ए। अब 39 मा जाउँ। नेपालको कुन जातिमा च्यानसँगै यो च्यानमा चाहिँ लाससँगै कुखुराको चल्ला गाड्ने चलन रहेको छ? सुरेल, हायु, सतार, हेल्मो। मान्छे मर्यो भने च्यानमा लाससँगै कुखुराको चल्ला गाड्ने चलन छ। अब हो कि भन्न त पाइएन, कन्फर्मै हो भनेर हान्न पर्यो होइन। यो अति सीमान्तकृत समूहमा पर्ने जो सतार जाति छ त्यसलाई हामी सन्थाल जाति पनि भन्ने गर्छौँ। यो सतार जाति, यो ससुरा मर्दा चाहिँ बुहारी पनि विदा हुने चलन रहेको छ यो सतार जातिमा होइन। ससुराको मृत्यु भयो भने बुहारी पनि विदा हुने चलन चाहिँ सतार जातिमा हो। यिनीहरूले चाहिँ दसैँ पर्व मनाउँछन्, दसैँ नाच नाच्ने, त्यसपछि सोहराई पर्व मनाउने, त्यसपछि वाहा पर्व मनाउने जाति हो सतार। यो सतार जातिमा के छ भन्दा यो मान्छे मर्यो भने मान्छे मरेकै खाटमा त्यसैसँग लगेर चाहिँ गाड्दाखेरि कुखुराको ल त्यो मर्दाखेरि चाहिँ यो अब मरेको खाटसँगै लाससँगै लग्ने अथवा उसको साथीको रूपमा चाहिँ त्यो बाँसको खाट बनाएर एउटा कुखुराको चल्ला गाड्ने चलन रहेको छ सतार जातिमा।
मान्छे मऱ्यो भने त्यही सुतेकै खाटबाट लगेर त्यही खाटसँगै चल्ला कुखुरा गाडे पनि भयो, अथवा होइन भने एउटा बाँसको खाट बनाएर त्यसैमा लास राख्ने अनि कुखुराको चल्ला उसको साथीको रूपमा गाड्ने चलन छ। सतार जाति, यसलाई सन्थाल पनि भन्छौँ, वा त्यो सीमान्तकृत समूहमा पर्छ, अप्सन सी। अब 40मा जाउँ। अब अन्तिम अन्तिममा छौँ, 10वटा प्रश्न छन्, नआत्तिनु होला, 8 बजे सक्छु ल। यो सभा सम्मेलन मार्फत पर्यटक भित्राउने विधिलाई के भनिन्छ भनेको छ। Vision 2005, same day tourist, MICE tourism, Lolufera अभियान। अब यो लोलुफेरा अभियान त पदमार्गसँग सम्बन्धित छ भन्ने कुरा जान्नुभएकै होला होइन, यो त पदमार्गसँग सम्बन्धित हो। अब यो 2005 केसँग सम्बन्धित छ भने पर्यटनसँग सम्बन्धित भन्नु पऱ्यो, दुईटामा एउटा हो होइन। अब यो सेम भनेपछि त्यही दिन भन्ने बुझिहालिन्छ। सेम डे टुरिस्ट भनेको एक रात पनि बास नबस्ने, त्यही दिन आयो भने त्यही दिनै फर्किने पर्यटक पनि हुन्छन्। जस्तो भिसा कटाउन आउने भन्ने हुन्छ कि, जस्तो नेपालमा पनि सिस्टम 150 दिन 51 दिनभन्दा बढी भएर नपाइने एउटा पर्यटक एक वर्षमा भन्ने हुन्छ नि, छ त्यस्तो सिस्टम छ भनेपछि अब 151 दिन नेपालमा बस्यो भिसा लिएर, पैसा तिरेर पनि बस्न मिल्दैन, अनि 151 दिन बस्यो, 51 दिनको दिन देश छोड्नु पर्यो भनेपछि जस्तो वीरगञ्ज नजिकको नाका छ भने वीरगञ्जमा गयो, इन्डिया गयो, भिसा कटायो, फेरि फर्केर आउन चाहिँ मिल्यो। त्यस्तो पर्यटकलाई चाहिँ सेम डे टुरिस्ट भन्छ। एक दिन पनि बास नबस्ने, त्यही दिनै फर्किने पर्यटक भन्छ, त्यसलाई सेम डे टुरिस्ट भन्छ। माइस्टर टुरिज्म भनेको चाहिँ सभा सम्मेलन गर्ने, त्यसबाट पर्यटक भित्राउने त्यो विधिलाई चाहिँ के भन्छ भन्दा माइस टुरिज्म भन्छ, अप्सन ग। अब 41मा जाउँ। 2023मा एसडिआई भनेको मानव विकास सूचकाङ्क, ह्युमन डेभलपमेन्ट इन्डेक्सको पहिलो स्थानमा रहेको देश कुन हो भनेको छ। फिनल्यान्ड, सिङ्गापुर, क्यामरुन, स्विजरल्यान्ड। अरू कसैबाट फरक? अब नेपालको स्थान त थाहै होला होइन। अहिले हामी कति स्थान हो? 146औं स्थान हो। अब समसामयिक चाहिँ 15-16 गते बढाउँला, समसामयिक त मैले नै बढाउने होला होइन। 146औं स्थान, अङ्क हेर्नुहुन्छ भने 0.601 अङ्कमा छौँ। अब लास्ट कुन हो भन्दा अफगानिस्तान भइ नै हाल्यो, पहिलो स्विजरल्यान्ड। ल अब केही दिनपछि दिगो विकास भनेको विज्ञान परिधि चाहिँ मैले हेर्छु, अनि समसामयिक चाहिँ दुईटा टपिक चाहिँ मेरो। ल अब यति जानुहोस्। अब 42 नम्बरमा जाउँ। यो त के सजिलै छ नि। स्थापनाका आधारमा नेपालको राष्ट्रिय निकुञ्ज पहिलोदेखि पछि क्रममा राख्दा कुन सही हुन्छ यहाँ मध्ये? ल मिलाउनुहोस्। स्थापना जान्ने, क्षेत्रफल जान्ने, यो क्रम त जान्नु पर्यो, एउटा क्रम त सोधिराखेको हुन्छ होइन। अब चितवन सबभन्दा पहिला चिरा बसला पिस मसला भन्ने सम्झिन्छ। पोखन शिवा, यो चिसो मौसममा सुप पिउने हो, त्यही हो नि त। चितवन, रारा, त्यसपछि यो बर्दिया, सगरमाथा, लाङटाङ, यी त सबै बत्तीसमा सँगै हो, यताउता पाऱ्यो भने केही भएन। फोक्सुन्डो, खप्तड, मकालु भराउन, शिवपुरी नागार्जुन, त्यसपछि बाँके, शुक्लाफाटा, अनि त्यसपछि पर्सा राष्ट्रिय निकुञ्ज। परिणतमा पछि नयाँ भएको हो नि त, पहिला त वन्यजन्तु आरक्षित थियो नि त यिनीहरू होइन, त्यसरी आएको। अब मिलाइहाल्नुहुन्छ, यति गरेपछि त भन्नै परेन, मिलाइसक्नु भएको छ। जे भन्दा नि तपाईँहरूको भाषा प्रयोग गर्नु। आखिरी यो 2030मा स्थापना भयो कि चारवटा चाहिँ 2032मा स्थापना भएपछि यताउति पार्न केही आपत्ति भएन होइन। ल अब अस्ति एकजना सोध्दै हुनुहुन्थ्यो त्यस्तै। अब यस्तो हो नि त, अब यो त चारवटा यो अगाडि पछाडि जे गरा नि त भयो नि। जस्तो अब तपाईँहरूलाई मैले अस्ति भन्ने गरेको थिएँ, कता भनेको मैले, यो 30 फिट अग्ला केटीहरू छन्, सबै 30 फिटका छन्। मानौ सीता पनि छे, गीता पनि छे, रिता पनि छे। ल 30 फिटका केटीहरू लाइन लाग्नुहोस् भने जुन लाइन त भयो अगाडि होइन त।
कुरो एउटै त हो, त्यो अगाडि पछि मिलाउनु न तपाईँ भाषा। ल अब यो शक्ति पृथकीकरणको सिद्धान्त, सेपरेसन अफ पावर प्रतिपादक को हुन्? यता पढिसक्नु भयो होला। 1748मा चाहिँ यो मन्टेस्क्यूले the spirit of ल नामक पुस्तकमा लेखेका थिए भन्ने पढ्नुहुन्छ होइन? यति सजिलो त के छ र? ल के भन्नुभयो फेरि, फोक्सुन्डो भन्दा अगाडि सगरमाथा होइन र भनेर प्रश्न चिन्ह राख्नु हो। यता फर्किन पर्यो। अब फोक्सुन्डो भन्दा अगाडि सगरमाथै त छ त हजुरले। के सोध्नु भयो, कसले हो? ए भनेको तपाईँले यो क्रम मिलाउन खोज्नु होला केही भयो, यति भनिसकेपछि बुझिहाल्नु न के छ होइन? ए एन्सर भन्न खोज्नु भएको, अब मिलाउनु एन्सर त पाउनु ल, एन्सर फरक पर्न सक्ला। यो चितवन ठिक छ होइन, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। अब तपाईँले भने एन्सर यहाँ देवराजजीले भन्नुभयो, कसले भन्नुभएको यहाँ ठिक छ। यो एन्सर चाहिँ यो लाउँदाखेरि भाइहरूले केही बिगार्न सक्लान्। अब यो दोस्रोमा रारा छैन भनौँ होइन, अनि यो सगरमाथा आउनु पर्यो, सगरमाथा आयो, ए यो फोक्सुन्डो भन्नुभएको ठिक, यो चाहिँ हो नि। फेरि तपाईँले भनेको यो एन्सर सही हो, यो भएन, किन भन्दा सगरमाथा अगाडि छ नि त, यसलाई हेर्नु पर्यो। भनेपछि एन्सर चाहिँ डी हुने भयो। ल सम्झाइदिनु भयो, बुझ्नुभयो, ठिक छ होइन त? हो। टाइम कहिले हो भन्नुभयो, 1748 होला नि, the spirit of ल होइन त? ल यो आधार यसलाई नमानौँ, अब तपाईँहरूले यही क्रममा मिलाउनुहोस्। यो गर्दाखेरि फोक्सुन्डो पछाडि सगरमाथा अगाडि हो भनेपछि यहाँ बिग्रिएछ, यो अगाडि पछाडि पनि बिग्रिएछन् भने अप्सन डी एन्सर भयो। अब मिल्यो होइन त? ल केही छैन, नबिग्रिएसम्म त कहाँ डरले नाम निकाल्छन् होइन। ल तलका मध्ये कुन चलचित्र यो Oscar prize best picture award होइन भनेको छ? ल पत्ता लगाउनुहोस्। Midnight, every one everywhere, त्यसपछि अल एट वान्स, कोडा, ओपनहाइमर। कसले पाएको होइन? यो ओस्कार अवार्ड भनेको यो चलचित्र क्षेत्रमा दिइने सबभन्दा ठुलो पुरस्कार हो ओस्कार अवार्ड। चलचित्रको सबभन्दा ठुलो अवार्ड ओस्कार अवार्ड चलचित्रको क्षेत्रमा दिइन्छ। अहिलेसम्म 97 के अरे 96वटा भयो होइन ओस्कार अवार्ड। अहिले 96वटा ओस्कार अवार्ड अहिलेसम्म वितरण भइसकेका छन्। 25मा हुने 97 हो, तपाईँहरू पढ्नु भएकै पनि होला। 97 ओस्कार अवार्डका लागि नेपालबाट पनि यो साम्बाला भन्ने फिल्म चाहिँ पठाएको छ नि। 97 को लागि नेपालबाट पठाएको फिल्म साम्बाला, कस्तो बाला, साम्बाला, साम्बाला फिल्म पठाएको छ। यो ओपनहाइमर अहिलेको 96 ओस्कार अवार्ड प्राप्त, त्यो जान्ने। अब यो 95 चाहिँ यो 95, त्योभन्दा पहिला कोडालाई दिएको थियो, 94 यो मिड नाइट चाहिँ होइन। सुरुमा चाहिँ विङ्स प्रथम पहिलो पाउने चाहिँ यही ओस्कार अवार्ड पहिलो सुरुमा पाउने विङ्स हो, यति जान्ने। अहिले नेपालबाट यो 25मा आउँछ है, यो चाहिँ यो 25का लागि 24को आइसकेको 96 भयो। अब 97को लागि नेपालबाट पठाएको फिल्मको नाम हो साम्बाला। अब सजिलो प्रश्न छ, तलका मध्ये कुन महादेशमा भूपरिवेष्टित राष्ट्र छैन भनेको छ। हामीलाई के थाहा छ भने भूपरिवेष्टित नेपाल पनि भूपरिवेष्टित राष्ट्र हो। भूपरिवेष्टित राष्ट्र भनेको चारैतिर जमिनले घेरिएको, समुद्री किनारासँग नजोडिएको राष्ट्रलाई भूपरिवेष्टित राष्ट्र भन्छ। विश्वमा जम्मा 48वटा भूपरिवेष्टित राष्ट्र छन् भन्न पढ्नुहुन्छ। कसैले ए हान्नुभयो, कसैले डी हान्नुभयो, यसरी त कसरी देश चल्ला, एउटै हान्न पर्यो। जम्मा 48वटा भूपरिवेष्टित राष्ट्र हो। तपाईँले यसरी कण्ठ पार्नु पर्यो, 12 16 छैन, 2 छैन, 18 छैन, जम्मा 48।
एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया छैन भनेको छ यहाँ दिएकामा। एसिया महादेशमा 12वटा, अफ्रिकामा 16वटा, उत्तर अमेरिकामा छैन, दक्षिण अमेरिकामा 2टा, अन्टार्क्टिकामा हुने कुरै भएन, अनि युरोपमा सबैभन्दा बढी 18वटा, अनि लास्टमा अस्ट्रेलियामा छैन, सबभन्दा सानो यहाँ हो। ल यति जाने त भन्न सक्नु पर्यो नि। एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया जान्ने 12, 16 छैन, 2 छैन, 18 छैन, जम्मा जोड्दा 48 भए सबभन्दा बढी भएको युरोप भयो। अब यहाँ दिएकामा चाहिँ उत्तर अमेरिकामा छैन, अर्को नभएको अन्टार्क्टिका हो, अर्को नभएको अस्ट्रेलिया हो। अब 46मा जाउँ। कुन जोडा गलत छ? दिगो विकासको अवधारणा 8औँबाट आयो। वातावरणीय प्रभाव मूल्याङ्कन, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भन्छ EIA सातौँ योजनाबाट, वातावरण यो भू उपयोग नीति छैटौँ योजनाबाट, वैदेशिक ऋण लिन सुरु गरेको कति हो? गलत भनेको छ यहाँ, सही भनेको भए त त्यसरी मिल्थ्यो होला। दोस्रोबाट, तेस्रोबाट होइन, दोस्रोबाट हो। ल अब 47मा जाउँ। तुमलिङटार विमानस्थल कुन जिल्लामा अवस्थित छ? सबैभन्दा सजिलो प्रश्न आयो। सबै टारै टार भएका जिल्लाहरू छन् विमानस्थलहरू, त्यसै सम्झिनु त एकचोटि। अब यही पनि बिग्रियो भने त बर्बादै हो नि। कसैले ए हान्नुभयो, कसैले डी हान्नुभयो, अरू कसैको छ योभन्दा फरक? दुईटा त हान्न कहाँ मिल्यो त नि। कसैले बी पनि हान्नुभयो। अब चारवटै अप्सनमा तपाईँले कसैले फरक फरक हानेपछि त ठिक छ, केही छैन। तुमलिङटार कहाँ हो? सङ्खुवासभा। अर्को रिङ्दै घुम्दै रुम्जाटार भन्छ नि, रुम्जाटार कहाँ हो? ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा। अर्को टार भएको छ पालुङ टार गोर्खा। अर्को टार भएको छ सुकिया टार, सुकिया टार, तुमलिङ टार, रुम्जा टार, पालुङ टार, कति टार सम्झिनु हैन? नसुन्ने सुकै छैन, जागिर चाहिए। ल अब 48मा जाउँ। ल यहाँ पनि तलका भनाइ विचार गर्नुहोस्। नेपालको प्रथम टेस्ट ट्युब बेबी सबै एयरपोर्ट नि। अब यहाँ एयरपोर्टका अप्सन दिएपछि तुमलिङटार विमानस्थल कहाँ हो भनिसकेपछि सङ्खुवासभा हो हजुर भनिसकेपछि अरू यहाँ अरू त हाल्दैन, सब विमानस्थलले हाल्नु पर्यो। जिल्ला सोधेको हुनाले जिल्ला मैले एउटै टार आउने भनिदिएको। रुम्जाटार भयो भने ओखलढुङ्गा, अर्को पालुङटार गोर्खा, सुकिया टार ताप्लेजुङ भनेको। ल अब नेपालको प्रथम टेस्ट बेबी ओममणि तामाङ हुन्। सर्वप्रथम प्रविधि क्लोनिङ प्रविधि भनेर त बुझ्नुहुन्छ नि, जेनेटिक इन्जिनियरिङ भन्ने पढ्नु भएकै होला। त्यो जेनेटिक इन्जिनियरिङबाट चाहिँ यो उस्तै संरचना भएको प्राणीको उत्पादन गर्ने प्रविधिलाई हामी जेनेटिक इन्जिनियरिङ भन्छ, त्यसलाई क्लोनिङ भन्छ क्या। त्यो क्लोनिङ प्रविधिबाट पहिलो जन्माएको भेडाको नाम हो डली, चार्ली होइन डली, पहिलो पटक जन्माएको थियो डली। अब यो ध्वनिको तीव्रता नाप्ने त डेसिबलमा जानिहाल्नुहुन्छ। यो 1961 फागुन 20मा, फागुन 20 2061 फागुन 20मा चाहिँ पहिलो पटक हो नेपालमा ओम हस्पिटलमा ओम मणि तामाङ टेस्ट भ्यू निकालेको। ल अब एन्सर त मिलिहाल्यो क्या, 1 र 3, यहाँ डली हुन पर्थ्यो, चार्ली हो। अब लास्ट सेकेन्डमा आयौँ हामी। विश्वको त लुइस ब्राउन हो। नेपालको चाहिँ ओम हस्पिटलमा भोला रिजालको टोलीले जन्माएको, त्यो भएर चाहिँ ओम मणि तामाङ नाम राखियो होइन 1975मा नि। त्यो त अब पढ्नै बाँकी छ, पढिहाल्छ। अब राष्ट्रिय जनगणना 78 अनुसार तलका भनाइ सही पत्ता लगाउनुहोस्। जनसङ्ख्या वृद्धि दर 0.92% छ, ठिक।
लैङ्गिक अनुपात प्रति 100 पुरुष महिलाको सङ्ख्या यदि ठिक। नेपालको साक्षरता दर 76.2%, यसमा +7 गर्नुभयो भने पुरुषको आउँछ, -7 गर्नुभयो भने महिलाको आउँछ। पुरुष र महिला जान्न मन लाग्यो। 76मा 7 गर्दा कति? 83.9%, 69.4% महिला। महिलाको साक्षरता यति हो, जान्न मन लाग्यो। सबभन्दा जनघनत्व बढी भएको बागमती होइन। गर्लफ्रेन्डलाई च्याट गर्नलाई एमबी लिएको, त्यो लस भयो, जिके पढ्दा भन्न सक्ने क्रम जान्न मन लाग्यो यही। फेरि गर्लफ्रेन्ड भन्ने हामीलाई नभन्ने भन्नु ल, त्यो बोयफ्रेन्डलाई च्याट गर्नलाई एमबी लिएको लस भयो, जिके पढ्दा भने नि हुन्छ। मध्य प्रदेशमा सबभन्दा बढी 633, त्यसपछि बागमती, लुम्बिनी, 1 नम्बर, सुदूरपश्चिम, गण्डकी, कर्णाली सबभन्दा कम। ल क्षेत्रफल बढी भयो भने जनघनत्व मान्छे बढी हुन्छ नि त। ल यहाँ हुनुपर्थ्यो के भन्दा मध्य प्रदेश हुनुपर्थ्यो। अब लास्ट, विश्व पर्यटन सङ्गठन UNWTO को प्रधान कार्यालय कहाँ रहेको छ भन्ने प्रश्न आयो। इटालीको Rome, Geneva Switzerland, Spain Madrid र मोन्ट्रियल क्यानाडा। यो त नमिल्ने कुरै भएन होइन? के योभन्दा कोही फरक हुनुहुन्छ? सी भन्दा फरक? ल एकजनाले बी हान्नुभयो, अरू कसैबाट फरक बी र सी मध्ये? अब लास्टमा एउटा गीत सुनेर जाने। श्रम, स्वास्थ्य, दूरसञ्चार, जलवायु, बौद्धिक सम्पत्ति कमाउन जेनेभामा आयो। इटालीको रोममा धेरै कृषि फल्ने, विश्व ब्याङ्कको मुद्रा वासिङटनमा चल्ने। स्विजरल्यान्डमा रहेका यी हुलाकी दाई नागरिकलाई बचाउ क्यानाडामा आए। स्पेनको मेड्रिडबाट पर्यटन आए। बेलायतको लन्डनमा समुद्री माछा खाए। अस्ट्रियाको भियनामा उद्योग विकास भएको, शैक्षिक विकास गर्न पेरिसतिर आएको भन्ने। अनि त्यसपछि ऱ्याप गीत गाउने भयो भने सबै सिद्धिन्छ। प्रधान कार्यालय भएर सब सकियो होइन? तपाईँको श्रम आयो, स्वास्थ्य आयो, दूरसञ्चार आयो, बौद्धिक सम्पत्ति आयो, जलवायुको कुराहरू आयो भने जेनेभा ठोक्नु पऱ्यो। पैसा सम्बन्धी कुराहरू आयो भने मुद्रा, जस्तो एसियाली विकास ब्याङ्क भन्नुहुन्छ तपाईँले, यो त्यो आयो भने त्यो फरक भयो। त्यो बाहेकका अरू सबै त त्यही के अरे वासिङटन डिसीमा हान्नु पऱ्यो होइन? अरू त के छ र? कृषिको कुराहरू आयो भने इटाली हान्नु पऱ्यो। अनि अरू अरू कुराहरू गर्दै जाँदा यो सबैका प्रधान कार्यालय जान्नु पऱ्यो। त्यही भएर ऱ्याप गीत गाउने, अब मलाई खासै गीत गाउन आउँदैन। श्रम, स्वास्थ्य, दूरसञ्चार, जलवायु, बौद्धिक सम्पत्ति कमाउन जेनेभामा आयो। इटाली रोममा धेरै कृषि फल्ने, विश्व ब्याङ्कको मुद्रा वासिङटनमा चल्ने। स्विजरल्यान्डमा रहेका हुलाकी दाई नागरिकलाई बचाउ क्यानाडामा आए। स्पेनको मेड्रिडबाट पर्यटन आए। बेलायतको लन्डनमा सामुद्रिक माछा खाए भन्दै गुटुङ टुङ पढ्नु चिन्ने हो। ठ्याक्कै यो तपाईँले यो स्पेनको मेड्रिड पर्यटन भन्ने बित्तिकै मेड्रिड आउनु पऱ्यो क्या। त्यो इक्जाममा त लामो समय लिएर गर्ने कुरै भएन, छिटो चाहिएको। त्यसैले यति जान्दै अब मैले 50वटा सकेँ होइन। अब क्लासमा पढिहाल्छौँ हामी त, के छ र। ल आजलाई यति गरौँ, बाँकी अब अर्को छिट्टै भेट्ने बाचा सहित आज बिदा छुट्टिन्छौँ। नमस्कार।